नमस्कार, आज म यो भिडियोमा हजुरहरूलाई सफल बन्ने केही सूत्रहरू बताउँछु। जीवनमा यी पाँचवटा कुरा म बताउँदैछु यो भिडियोमा। यी पाँचवटा कुरालाई हजुरले पालन गर्न सक्नुभयो अथवा यी पाँचवटा कुरामा तपाईँ पोख्त हुनुहुन्छ भने तपाईँ हरेक क्षेत्रमा सफल बन्नुहुन्छ। तपाईँ सबैका लागि यो भिडियो अनिवार्य हेर्न योग्य भिडियो छ। सबै धर्मावलम्बीहरूका लागि, सबै जात विशेषका लागि, सबै उमेर विशेषका लागि, सबैलाई सफल बन्ने सफलताको यो सूत्र हो। यो सूत्र यस प्रकार छ। देशाटनम पण्डित मित्रता च वराङ्गना राजसभा प्रवेश अनेक शास्त्राणि विलोहितानि चातुर्यमूलानि भवन्ति पञ्च। देश विदेश भ्रमण गर्नु पर्यो। देश विदेश भन्नाले समुद्रै पारी जानुपर्छ भने होइन, घुम्नु पर्यो क्या, सबै हेर्नु पर्यो। तपाईँले आफ्नो वरिपरि मात्रै देख्दाखेरि केही देख्नु भएकै छैन। कति छ संसार, कत्रो छ संसार, कहाँ कहाँ के के छ, यो हेर्ने प्रयास गर्नुपर्छ र हेर्नु पनि पर्छ। घुमफिर मनग्गे गर्नुपर्छ, एक नम्बर। त्यसै गरी पण्डित मित्रता छ, विद्वानको सङ्गत। पण्डितको अर्थ हुन्छ विद्वान, विद्वानहरूको सङ्गत गर्नु, हरेक कुरा जान्नेको, टेक्निसियनहरूसँग पनि सहकार्य गर्नु। त्यसै गरी धर्मशास्त्र जानेकाहरूसँग सहकार्य गर्नु, डक्टर, इन्जिनियर, पाइलट, रिसर्चकर्ता, अनुसन्धानकर्ता सबैसँग सङ्गत गरियो भने केही न केही त्यहाँबाट हामीलाई फलिफाप हुन्छ र सफल बन्न सकिन्छ र विद्वानको सङ्गत गर्नु भन्ने बुझ्नु होला दोस्रो नम्बरमा। त्यसै गरी वराङ्गना, कहिलेकाहीँ नि मदिरालय, वेश्यालय, जहाँ जहाँ कुकृत्यहरू हुन्छ नि, अराजक कर्महरू हुन्छ, त्यस्तो कर्महरूलाई पनि निहाल्ने गर्नुहोस्। किनकि त्यहाँ त्यो कर्म निहाल्दै गर्दाखेरि त्यहाँबाट ठुलो ज्ञान सिकिन्छ। किनकि यो कर्म गलत रहेछ, यसले यो गरेर यसरी दुःख पायो, मैले पनि त्यो काम गरेँ भने दुःख पाउँछु भन्ने भाव आइहाल्छ। तर नराम्रो कुरा देखियो, दुर्घटना देखियो, घटना देखियो, वेश्यालय देखियो, मदिरालय देखियो, यस्ता कुराहरू हामीले हेऱ्यौँ देख्यौँ भने त्यहाँका नराम्रा कुरा सिकिन्छ। नराम्रा कुरा यस्ता यस्ता रहेछन्, यिनीहरूलाई मैले चाहिँ जीवनमा उतार्नु हुँदैन, यसो गर्दा त्यो फस्यो, त्यो डुब्यो, त्यो सक्यो भन्ने कुरा थाहा पाइन्छ र आफू सतर्क होइन्छ। त्यस कारणले गर्दा कहिले कहिले वराङ्गनाहरूलाई पनि ख्याल गर्नुपर्छ। यसको मतलब जानु भने होइन नि, हजुर गुरुले के वराङ्गना जानु, वेश्यालय मदिरालय जानु भन्न खोजे होइन, हेरेर त्यहाँका नराम्रा कुरा थाहा पाएर आफू सचेत बन्नु। त्यसै गरी देशाटनम पण्डित मित्रता च वराङ्गना राजसभा प्रवेश। राजसभा भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दाखेरि विभिन्न सङ्घ संस्थाहरू जहाँ धेरै भिड हुन्छ, विभिन्न गोष्ठीहरू हुन्छन्, सभाहरू हुन्छन्, हो यस्ता सभाहरूमा, सङ्घ संस्थाहरूमा पनि आफू आबद्ध बन्नुपर्छ। किनभने परिचित बन्नु पर्यो, समाज सेवा पनि गर्नु पर्यो र सङ्घ संस्थामा बसिसके पछाडि एउटा सेवा पनि हुन्छ, आफ्नो लागि पनि सेवा भयो, उनको लागि पनि, समाजको लागि पनि सेवा भयो। त्यस कारणले गर्दा हरेक सङ्घ संस्थाहरूमा आबद्ध बन्ने प्रयास सधैँ गरिरहनुपर्छ। एक्लै बस्ने प्रयास नगर्नु, एक्लै नबस्नु पनि। त्यसै गरी यही भन्छ यो सूत्रले। त्यसै गरी अनेक शास्त्राणि विलोहितानि, हरेक शास्त्रहरू सबै त पढेर कहिल्यै सकिँदैन, खोज्दै गर्नुपर्छ। जस्तो मैले केही ज्ञान दिँदा हजुरलाई मैले जानेको कुरा दिएको होइन, मैले भेटेको कुरा, मैले पढेको कुरा, मैले प्राप्त गरेको कुरा दिएको, मलाई भित्र आफै त कसले दिन्छ र? त्यही भएर हरेक ग्रन्थहरू, हरेक धर्मशास्त्रहरू, हरेक कुराहरू, जस्तो अहिले हजुरले मेरो भिडियो हेर्दै हुनुहुन्छ नि, यहाँबाट पनि केही पाउँदै हुनुहुन्छ। मैले हजुरको भिडियो अरू कसैको हेर्दा त्यहाँबाट पनि मैले केही पाइरहेको हुन्छु। र खोज अनुसन्धानहरू चाहिँ धर्मशास्त्रहरूका खोज अनुसन्धानहरू, अर्थशास्त्रका खोज अनुसन्धानहरू, विज्ञानशास्त्रका खोज अनुसन्धानहरू, हरेक शास्त्र, अनेक शास्त्राणी भन्यो क्या, एउटै भनेन, अनेक शास्त्राणी, षड्शास्त्रको खोज अनुसन्धान र त्यहाँ पढ्ने काम चाहिँ हामीले हेर्ने काम चाहिँ, खोज्ने काम कहाँ के छ भन्ने कुरा, अनि त्यहाँबाट ज्ञान लिने प्रयास चाहिँ हामीले गर्नुपर्दछ। र अन्तिममा चतुरो हुनुपर्छ जीवनमा। यी सबै कुरा भएर पनि हुँदैन। देशाटनम पण्डित मित्रता च वराङ्गना राजसभा प्रवेश मात्रै भएर पनि भएन, अनेक शास्त्राणी विलोकितानी पनि भएर मात्र पनि भएन, चतुर पनि हुनु पर्यो क्या। ती सबै कुरालाई तपाईँले भोग्नुभएका, हेर्नुभएका, देख्नुभएका जति पनि कुराहरू, पदार्थहरू, चिजहरू देख्नुभयो, देश विदेश घुम्दा जे जे देख्नुभयो, सङ्गत गर्दा, विद्वानको सङ्गत गर्दा जे जे प्राप्त गर्नुभयो, वराङ्गनामा जाँदा जे जे कुराहरू हजुरले देख्नुभयो, भोग्नुभयो, यी सबै कुराहरूलाई कसरी समायोजन गरेर तपाईँ अघि बढ्दा तपाईँ सक्सेस बन्नुहुन्छ। तपाईँले ज्ञान त 5 ठाउँबाट प्राप्त गरिसक्नु भएको छ, अनि चतुरो बनेर यी कुरालाई बुझ्ने, अरूलाई बुझाउने र आफूले पनि त्यसलाई प्रयोग गर्ने प्रयास गर्नुभयो भने तपाईँ सफल बन्नुहुन्छ। अलिकति बुझाएर भन्ने हुँदा भिडियो लामो भयो। अन्तिमसम्म हजुरले हेरेर आउनुभएको थियो भने तपाईँलाई धन्यवाद। श्रीहरि।